हजुरहरूलाई के प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ भने जुन अहिले प्रस्तावित छ हामीले ल्याएर आएको त्यो एज it is जाँदैन हैन, त्यो हजुरहरूका कुरा सम्बोधन गरेरै जान्छ। त्यही भएर अहिले सभापतिज्यूले भनेअनुसारै हामी त्यहाँ बसेर हजुरहरूको कुरा पनि एड्रेस हुने र हाम्रो जुन कन्सर्न छ भोलि त यस्तो पनि नजाओस् न, यहाँनिर चाहिँ एउटा लुप होल रहेछ, यहाँ त्यही खेलेर मान्छेले भोलि फेरि ठगी गर्ने अवस्था पनि नरहोस्। यो त म अहिलेसम्म त म मात्र जिम्मेवार हुन्छु, यहाँबाट गइसक्यो त हजुर सबैजना जिम्मेवार भइन्छ नि, एउटा डालोमा परिन्छ हामी। त्यही भएर त्यो पनि बाटो नरहोस्, एउटा लुप होल्स पनि नरहोस् र हजुरहरूले मान्यज्यूले अझै हाम्रो मान्यज्यूले राख्नु भएको कुराहरू पनि त्यो पनि त्यस्तो भयावह स्थिति पनि नआओस् भनेर मिडवेमा के हुन्छ दुवैजनाको कन्सर्न, किनभने दुइटैको कुरा के अरे नियत ठिक हो हाम्रो, त्यही भएर त्यो दुईटाको बिचमा के जान सकिन्छ। मेरो कुरा हाम्रो मन्त्रालयले अहिले भोगिरहेको, अहिले उपसचिवज्यूले पनि फेरि अन्यथा नलैदिनु होला, मैले आफ्नै तर्फमा माफी पनि मागेँ होइन। उहाँले चाहिँ अहिले हामीले भोगिरहेको समस्या के हो भनेर मात्रै भन्नुभएको हो होइन। त्यही भएर अहिले चाहिँ हामीले अहिले भोगिरहेको समस्या हामीलाई पनि काम गर्न सहज होस्, भोलि चाहिँ यसले पनि भयावह स्थिति नल्याओस् हजुरहरूको कन्सर्न पनि होइन। त्यस्तो स्थितिमा हामी त्यो तयार गरेर ड्राफ्ट तयार गर्छौँ। पक्कै पनि हामीले ल्याएको जुन प्रस्ताव छ एज it is जाँदैन। अब यति धेरै मान्यज्यूको संशोधन पनि परिसकेको, यत्रो अग्र मान्यज्यूले भनिसकेपछि मैले त सानो उमेरले सानो पनि त्यो मान्छु होइन। त्यही भएर त्यो म त्यसमा सरकार पनि पोजिटिभ छ, त्यही भएर योलाई दुइटै कुरालाई एड्रेस गर्ने गरेर हामी एउटा फर्म गर्छौँ, मान्यज्यूहरूलाई हामी देखाउँछौँ, हजुरहरूले ओके भनिसकेपछि बल्ल त्यो जान्छ। मैले त्यो प्रतिबद्धता जाहेर गरेँ। हस्, सर्वप्रथम त अब यो अन्तिमै होला अब हामीले बोल्ने होइन। यो चाहिँ जस्तो आज पनि यो भनौँ न आज संशोधनमा हामीले दफादार छलफल गर्दै गर्दा पनि म्याक्सिमम् मन्त्रालय भनौँ, नेपाल सरकार भनौँ, मन्त्रालय भनौँ, अझै व्यक्तिगत तरिकाले म भनौँ, पहिला के के राख्न सकिन्छ त, के के स्वीकार्न सकिन्छ भन्ने पोइन्ट अफ भ्यूबाट हेरेको हो, त्यो पोजिटिभ उसबाट। किनभने पहिले स्वीकार नस्वीकार्न चाहिँ के के भन्नु पर्ला भन्नेबाट सोध्ने होइन कि कसरी राख्न सकिन्छ त भन्ने कोणबाट नै हामीले हेरेको। किनभने हजुरहरू हामीभन्दा अग्रज पनि, एक्सपिरियन्स पनि, अझ सहकारीको विषयमा त धेरै हजुरहरूलाई थाहा छ यो विषयमा के के को नियमनको पाटोमादेखि लिएर भयो आज के स्थिति आयो र पटक पटक हामीले चाहिँ प्रतिवेदन पनि यहाँ राख्यौँ होइन। त्यो प्रतिवेदनहरू पक्कै पनि प्रतिवेदनमा राम्रा कुरा छन्। 1100 पेजको प्रतिवेदन हो हाम्रो विशेष छानबिन समितिले त्यतिखेर तयार पारेका। अब त्यो के के भयो पछि पछाडि नजाउँ, तर त्यो समितिले सुझाव गरेका एकदमै महत्त्वपूर्ण कुराहरू छन् जसलाई चाहिँ अहिले हामीले चाहिँ यो प्रस्तावित ऐनमा, प्रस्तावित विधेयकमा हामीले लिएर आएका छौँ एउटा। र परिवारको परिभाषामा पनि मान्यज्यूले भनेका कुराहरू सबै अहिले छन्, तर कतिपय इन्कम्प्लिट भएर र अहिले त्यसलाई चाहिँ कार्यान्वयनमा गर्दाखेरि त्यो समस्या पनि देखिया छ हजुरहरूले भनेका कुराहरू होइन। त्यही भएर केही केही कुरा एब्स्ट्र्याक्ट भएर हामीले त्यसलाई व्याख्या गर्नुपर्छ भन्ने जरुरी ठानेर त्यो गरिएको हो खासमा होइन। अहिले पनि हजुरहरूले भनेको यसरी एउटा राखौँ न त, जिम्मेवार व्यक्तिलाई त जिम्मेवार बनाउन सकिन्छ भन्ने खालका छन्, तर त्यहाँ कहाँ कहाँ परिभाषा बिचमा आइदिएर चाहिँ त्यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने, अलिकति त्यसलाई व्याख्या गर्नुपर्ने जरुरी भएको हो। त्यस विषयमा अब थप यसमा उपसचिवज्यूले पनि भन्नुहुन्छ, हजुरहरूले भनेका सल्लाह सुझावहरू चाहिँ हामीले जति म्याक्सिमम् स्वीकार्न सकिन्छ आज त्यही हिसाबले हामी अगाडि बढेका छौँ। र नातेदारको हकमा पनि अथवा यो परिवारको परिभाषाको हकमा पनि मलाई एउटा विनम्र निवेदन मात्र के हो भने मान्यज्यूहरूलाई चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न केही न केही त त्यस्तो निर्ममतापूर्वक भनौँ अलिकति कठोर बन्नुपर्ने आवश्यकता छ, नत्र हुनेवाला चाहिँ छैन। त्यही भएर अलिकति हामीले चाहिँ परिवारको परिभाषामा के गर्न सकिन्छ भन्ने हाम्रो उपसचिवज्यूले पनि राख्नुहुन्छ, त्यसमा बरु मिलाएर जाउँ। त्यसरी हजुरहरूको आशंका पनि नहो, त्यो भनौँ हजुरहरूले भनेको कन्सर्न पनि त्यसलाई एड्रेस गर्ने हिसाबले र मिडवेमा जाउँ। हजुरहरूलाई के प्रतिबद्धता मैले जाहेर गर्न चाहेँ भने जुन अहिले प्रस्तावित छ हामीले ल्याएर आएको त्यो एज it is जाँदैन होइन, त्यो हजुरहरूका कुरा सम्बोधन गरेरै जान्छ। त्यही भएर अहिले सभापतिज्यूले भनेअनुसारै हामी त्यहाँ बसेर हजुरहरूको कुरा पनि एड्रेस हुने र हाम्रो जुन कन्सर्न छ भोलि त यस्तो पनि नजाओस् न, यहाँनिर चाहिँ एउटा लुप होल रहेछ, यहाँ त्यही खेलेर मान्छेले भोलि फेरि ठगी गर्ने अवस्था पनि नरहोस्। यो त म अहिलेसम्म त म मात्र जिम्मेवार हुन्छु, यहाँबाट गइसक्यो त हजुर सबैजना जिम्मेवार भइन्छ नि, एउटा डालोमा परिन्छ हामी। त्यही भएर त्यो पनि बाटो नरहोस्, एउटा लुप होल्स पनि नरहोस् र हजुरहरूले मान्यज्यूले अझै हाम्रो मान्यज्यूले राख्नु भएको कुराहरू पनि त्यो पनि त्यस्तो भयावह स्थिति पनि नआओस् भनेर मिडवेमा के हुन्छ दुवैजनाको कन्सर्न, किनभने दुइटैको कुरा के अरे नियत ठिक हो हाम्रो, त्यही भएर त्यो दुईटाको बिचमा के जान सकिन्छ। मेरो कुरा हाम्रो मन्त्रालयले अहिले भोगिरहेको, अहिले उपसचिवज्यूले पनि फेरि अन्यथा नलैदिनु होला, मैले आफ्नै तर्फमा माफी पनि मागेँ होइन। उहाँले चाहिँ अहिले हामीले भोगिरहेको समस्या के हो भनेर मात्रै भन्नुभएको हो होइन। त्यही भएर अहिले चाहिँ हामीले अहिले भोगिरहेको समस्या हामीलाई पनि काम गर्न सहज होस्, भोलि चाहिँ यसले पनि भयावह स्थिति नल्याओस् हजुरहरूको कन्सर्न पनि होइन। त्यस्तो स्थितिमा हामी त्यो तयार गरेर ड्राफ्ट तयार गर्छौँ। पक्कै पनि हामीले ल्याएको जुन प्रस्ताव छ एज it is जाँदैन। अब यति धेरै मान्यज्यूको संशोधन पनि परिसकेको, यत्रो अग्र मान्यज्यूले भनिसकेपछि मैले त सानो उमेरले सानो पनि त्यो मान्छु होइन। त्यही भएर त्यो म त्यसमा सरकार पनि पोजिटिभ छ, त्यही भएर योलाई दुइटै कुरालाई एड्रेस गर्ने गरेर हामी एउटा फर्म गर्छौँ, मान्यज्यूहरूलाई हामी देखाउँछौँ, हजुरहरूले ओके भनिसकेपछि बल्ल त्यो जान्छ। मैले त्यो प्रतिबद्धता जाहेर गरेँ। हस्, अब त्यो उहाँ परिवारभित्र पनि टाढा टाढाको नातेदारलाई पनि त्यसमा इङ्गेज गरेर उहाँहरूकोमा आफ्नो त्यो सहकारीको सम्पत्ति लगेर राखेको देखियो। अब त्यसलाई कसरी समेट्ने त, पहिलो प्राइमा फेसीमा नै अब यसलाई चाहिँ रोक्का गरौँ भन्ने हिसाबले त्यो राखिएको हो खासमा होइन। अनि विभिन्न हाम्रो प्रतिवेदन पनि अघि नै म्यानेजरले पनि भन्नुभयो प्रतिवेदन भनेर होइन, किन चाहिँ प्रतिवेदनैको आधारमा होइन, किनभने हामीले पनि काम कारबाही गर्दा के के हामीलाई गाह्रो परिरहेको छ त, किन हामीले समात्न सकेका छैनौँ, कतिलाई अब सासु ससुराकै केटापट्टिको पनि सासु ससुराकोमा गएको एक्जाम्पल छ। अब मलाई केसेस भन्नुहुन्छ भनेपछि त्यो केसेस पनि म भन्न सक्छु।
सासूले ज्वाइँको नाम, ज्वाइँले चाहिँ छोरी भनौँ न उसको सासूको नाममा राखेका केसेसहरू पनि छन्, ठुला ठुला पपुलर केसेसहरू पनि छन्। इभन कर्मचारीको हकमा पनि कर्मचारीले गरेको अपचलनको विषयमा किन कर्मचारीप्रति कठोर भइयो भने त्यस्ता इक्जाम्पलहरू पनि छन्, त्यस्ता केसेसहरू पनि छन् होइन। त्यही भएर राखिएको हो। बरु अहिलेको भनेअनुसारै सरले हाम्रो सचिवज्यूले भनेअनुसारै त्यसैलाई चाहिँ एउटा फाइनल मोडलमा लगेर जाउँ। हजुरहरूले भनेको कन्सर्न पनि मैले बुझेँ कि धेरै आतङ्कित पनि परिवारभित्र अब नामै परेको हिसाबले आतङ्कित हुने पनि अवस्था होला, तर हामीले गर्दै जाँदा चाहिँ व्यापक रूपमा फैलिएको जस्तो पाइयो अनि परिवारैभित्र पनि फैलाएको पाइयो। त्यही भएर यसलाई कसरी चाहिँ यसलाई कन्ट्रोल गर्ने भन्ने हिसाबको आशय हो, अन्यथा आशय होइन। त्यही भएर यसरी नै यसलाई अब कसरी परिष्कृत गर्ने, हजुरहरूको यसमा के धारणा छ म जाउँ, त्यसपछि यसलाई फाइनल टुङ्गोमा लगाउँ। हामी हजुरहरूको कुरामा फेरि यसलाई नलग्ने अथवा यसलाई अस्वीकार गर्ने भन्ने होइन, तर मिडवेमा जाउँ, कसरी गर्न सकिन्छ, हाम्रो कुरा हाम्रो कन्सर्न पनि एड्रेस होस्, हजुरहरूको भनेको चाहिँ कुरा पनि यहाँ चाहिँ राखौँ, त्यही अनुसार मिलाएर अगाडि बढौँ।
सामान्य यसो गर्दा।
चाहिँ हाम्रो मान्य पदम ज्यूले राख्नुभएका कुराहरू एकदमै जायज हो र उहाँले भने अनुसारै हामी गर्नेछौँ भन्ने प्रतिबद्धता मैले एउटा चाहिँ जनाएँ। एउटा परिवारको के अरे सदस्य के अरे कर्मचारीको हकमा चाहिँ त्यही अनुसार सुधार गरेर हामी राख्नेछौँ अबको व्यवस्थामा। अर्को चाहिँ सहकारीको अहिले जति पनि परिवारको परिभाषाको विषयमा अब धेरै चाहिँ इलाबोरेट गरियो भन्ने कुरा त मैले अघि नै मान्य सचिवज्यूलाई पनि गरेको थिएँ। हामीले जति पनि अहिले व्यवस्था चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ त्यो चाहिँ केही न केही प्रतिवेदनले सुझाएको र हामीले काम गर्दै जाँदा हामीले देखेका भोगेका समस्याहरूबाट नै हो। त्यही भएर थप यसमा चाहिँ के गरियो भन्दाखेरि यो चाहिँ 2070को चाहिँ एउटा प्रतिवेदन छ, गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको, यो चाहिँ छानबिन गर्ने सहकारी संस्थाहरूको छानबिनको लागि बनाएको थियो। त्यसमा पनि यहाँ चाहिँ परिवारको परिभाषा भनेर उहाँहरूले नै सुझाव दिनुभएको छ नेपाल सरकारलाई, यो चाहिँ सुझाव यो गर्नुपर्छ भनेर सुझाव छ, यहाँ ठ्याक्कै जे छ त्यही कुरा राखिएको अहिलेको व्यवस्थामा। त्यही भएर एउटा त्यो, अर्को चाहिँ अहिले हामी सहकारीको केसमा सहकारीलाई चाहिँ अलिकति डिफ्रेन्ट विशेष ऐन पनि भएको भएर र सहकारीको विषयमा हामीले देखिरहेका समस्याको पनि हकमा अहिले जुन खालको हामी समस्या भोगिरहेको छौँ साबिकको व्यवस्थाले चाहिँ अहिले समेट्दैन होइन। यो कुरा मभन्दा अग्रज मान्यज्यूहरू पनि जानकार हुनुहुन्छ। अहिले जस्तो खालको ट्रेन्ड चलेको छ, ठगी पनि नयाँ नयाँ खालको ठगी, नयाँ नयाँ चाहिँ उहाँहरूले चाहिँ तिगडमबाजी गरेर चाहिँ ठगी गरेको अवस्था छ सहकारीमा। त्यही भएर साबिकको व्यवस्थाले चाहिँ यो कुरालाई इन्ट्रोड्युस के अरे यसलाई चाहिँ एड्रेस गर्दैन। त्यही भएर अहिले हामीले राख्न खोजेमा पनि ल यो एउटा सेन्टेन्सले चाहिँ जस्तो यो राखेकै भरमा पनि समातिने पनि होइनन् होइन। त्यसमा पनि एउटा प्रिलिमिनरी अनुसन्धान भएर र देखिने उहाँ कोही देखिएको मान्छे चाहिँ भएको भएर चाहिँ त्यसरी के अरे अनुसन्धानपछि आउने कुराहरू हुन्। एउटा अर्को बाटो भनेको चाहिँ जस्तो ऐनमा पनि अहिले ऐनमा पनि हाम्रो धेरै ठाउँमा चाहिँ निजको परिवार यो नातेदार भनेर धेरै ठाउँमा राखिएको छ, त्यो कुन एक्सटेन्टसम्म हामी जाने त भन्ने कुरा पनि अलिकति त्यो पनि क्ल्यारिटी चाहिएको छ। त्यही भएर यो पनि गर्नु पर्यो। हजुरहरूले भने जस्तो कुराहरू चाहिँ अहिले के देखियो भन्दा त्यो छ्याप्पै यो सबै जता जति हामीले परिवारको परिभाषामा राखेको छ उहाँहरूलाई चाहिँ झ्यापझुप्पै पार्ने अथवा उहाँहरू पनि अब त्यो कठघराभित्र आउने खालको हुन्छ कि होइन, यो कुरालाई बरु सम्बोधन गर्ने एउटा चाहिँ के राख्न पर्यो त, एउटा लाइन केही राखेर चाहिँ यो कुरा एड्रेस हुन्छ कि। जस्तो भनौँ न कर्मचारीको हकमा त पदम सरले जे भन्नुभयो, मान्यज्यूले जे भन्नुभएको छ त्यो कुराहरूलाई अघि नै हाम्रो प्रेम सर, प्रेम मान्यज्यूले पनि भनेको कुराहरू हामी राखिन्छ, जिम्मेवार कर्मचारीहरूलाई बनाइने भन्ने कुरा त्यो त हामी राख्ने त स्वीकारेर नै भयो। तर यो हकमा पनि परिवारको परिभाषामा पनि के एउटा लाइन थप्यो भने चाहिँ त्यो हजुरहरूको आशंकाबाट निस्किन सकिन्छ, किनभने साबिकको व्यवस्थाले चाहिँ यो कुराहरू एड्रेस गर्दैन मान्यज्यू। त्यही भएर एउटा चाहिँ हजुरहरूबाट हामीलाई मलाई के सुझाव चाहियो भने एउटा के लाइन राखौँ जसले चाहिँ हजुरहरूमा भएको त्यो आशंका चाहिँ दूर गर्छ भन्ने खालको चाहिँ मलाई अझै हजुरहरूबाट चाहिँ एउटा दुईवटा लाइन चाहिँ सुझाव चाहियो होइन। यो झुक्किएर राखिएको चाहिँ होइन, होइन, यो चाहिँ केही प्रावधानकै लागि राखिएको हो। र यो अनुगमन नियमनको पाटोमा हाम्रो स्वायत्त एउटा हामीले एउटा संस्था क्रिएट गरिसकेका छौँ प्राधिकरणलाई होइन। अनि त्यसपछि त्यसले मापदण्ड पनि त्यसैले बनाउँछ र कार्यविधि पनि बनिसकेर क्याबिनेटले पास गर्ने एउटा अवस्था रहेको छ। यसमा थप अन्यको विषयमा चाहिँ हाम्रो चाहिँ मन्त्रालयको उपसचिव रघुनाथ सरले चाहिँ अलिकति व्याख्या गर्नुहुन्छ है।
चाहिँ यो एउटै ऐन मात्रै थियो होइन सहकारीको समग्रको लागि, र सङ्घीय व्यवस्थामा गइसकेपछि तीन तहमा सहकारीहरूको दर्तादेखि खारेजीसम्मका विषयहरू बाँडिएका स्थिति थियो। पछिल्लो समय सूर्य थापा मान्यको त्यो संसदीय विशेष छानबिन समितिले के भन्यो भने यो सहकारीको विकृति रोक्नको लागि बचत ऋण सहकारीको काम गर्ने सहकारीलाई नियमन गर्नको लागि छुट्टै शक्तिशाली प्राधिकरण बनाउनै पर्छ भन्ने रिकमेन्ड गर्यो। त्यही आधारमा अघिल्लो पाला नै 81/9/14 अध्यादेश मार्फतै प्राधिकरण गठन गर्ने गरी व्यवस्था गरियो। हतार हतारमा आउँदाखेरि के भयो भने कतिपय विशेष यो ऐनका विशेष खण्डहरू चाहिँ संशोधन हुन बाँकी थियो। प्राधिकरण बन्यो तर यो ऐनमा यो 97मा साबिकमै चाहिँ बचत ऋण सहकारीको अनुगमन सम्बन्धी विशेष व्यवस्था भन्ने थियो। त्यहाँ चाहिँ विभाग र स्थानीय तह प्रदेश बाहेक प्राधिकरण कहीँ पनि थिएन। त्यसैमा जति व्यवस्था राखियो त्यसैमा पनि अनुगमन र निरीक्षण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम भन्ने हुन्थ्यो। कार्यविधिगत नितान्त कस्तो फर्म्याट चेकलिस्ट जानुपर्ने के गर्नुपर्ने भन्ने विषयको कुरा थियो होइन। त्यही कुरोलाई चाहिँ प्राधिकरण बनेपछि बेसिकली प्राधिकरणले गर्छ। यो अहिले चाहिँ आवश्यक परेकोमा एक्सपर्टिजको हिसाबले, कर्मचारी जनशक्तिको हिसाबले विभागलाई पनि लगाउनु पर्यो। यो ग्रे लिस्टमा गएको अवस्थामा छिटो यसबाट बाहिर निकाल्नको लागि प्राधिकरण र विभाग सँगसँगै मिलेर जानुपर्छ। थप कुराहरू चाहिँ बचत ऋणको हकमा नियमन लगायत नियामकीय मापदण्ड प्राधिकरणले आफैले तोक्न सक्ने स्वायत्त निकाय बनाएको छ। एउटा यही ऐनमा यो अहिलेको संशोधित के अरे प्रस्तावित विधेयकमा पनि विनियम बनाउने अधिकार चाहिँ प्राधिकरणलाई दिने गरिरहेछ एउटा। अर्को चाहिँ नियममै राख्नु पर्यो भने अन्य व्यवस्था चाहिँ नियमावलीमा राखेर जाने भन्ने हो। यही अनुसार क्याबिनेटमा प्रस्ताव पनि गइसकेको छ। तर अहिले के भने यो विधेयक चाहिँ पास नभइकन यो कुन रूपमा पास हुन्छ त्यही कारणले पनि त्यो वेटिङमा रहेको हो। यति मात्रै अहिले भन्न चाहेँ। हस्, धन्यवाद।
ल धन्यवाद। उसो भए यसलाई यसरी गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो
होइन, एउटा कुरा चाहिँ पहिला अहिले हाम्रो उपसचिवज्यूले राख्नुभएको।
मान्य यो मान्य के अरे यो मान्यज्यूले उठाएको कुरालाई अघि पनि एउटा खालको समझदारी भइसकेको हो। खालि चाहिँ एउटा ड्राफ्ट पनि बनाउनु भएको सचिवजीले, त्यसलाई म मन्त्रीसँग बसेर फाइनल गर्ने भन्ने नै कुरा थियो। यहाँले फेरि यहाँ उपसचिवले फेरि उल्टाइदिनु भयो कि यहाँ समस्या यहाँ आयो कि यस्तो त गर्न हुन्न नि त। उपकर्म यस्तो होइन गर्नु न, सहजीकरण गर्ने हो नि तपाईँहरूले त। यहाँ आएर मन्त्रीलाई सहजीकरण गर्ने हो। अनि तपाईँले मन्त्री चाहिँ कन्भिन्स हुन सके, मैले हिजो त हेरिरहेको छु त्यहाँ ट्रेन त यसरी हुन्छ। हिजो तपाईँ मन्त्रीहरू एकजना मन्त्री सहजीकरण गरेर राख्नु भएको छ, अर्को मन्त्रीलाई उहाँबाट पढाइराख्नु भएको छ एकजनाले। अनि त्यसपछि यहाँ मन्त्री चाहिँ पोजिटिभ हुनुहुन्छ, उहाँले मिल्दैन भनिराख्नु भएको छ। तब मिल्दैन भनेको सरकार भने त मन्त्री होला नि त, मन्त्रीले यसरी गरेर तपाईँले त्यसलाई मान्ने होला नि त। मैले ट्रेन हेरिरहेको छु भने हिजो तपाईँहरू यसरी हुँदैन नि त। हामीले त सरकारलाई सहयोग गर्ने कुरा गरिरहेको छौँ, सरकारले ल्याएको कुरा मन्त्रीले ल्याएको कुरा अझ राम्रो बनाउनु खोजिरहेको छौँ हामीले, यही होइन हाम्रो उद्देश्य। त्यस कारण के भन्दाखेरि मन्त्रीले बिहानैदेखि पोजिटिभ, मेरो हिजोदेखि कुरा भइरहेको छ, अत्यन्त पोजिटिभ भएर मैले अझ मन्त्रीलाई हिसाबले के भने, मन्त्री भोलिलाई छिटो बैठक सक्नलाई तपाईँले मान्यज्यूले हालेको जुन संशोधनहरू छन् त्यो संशोधनलाई अध्ययन गरेर आउनु पनि छिटो, सम्बोधन गर्ने छिटो हुन्छ, मैले गरेर आएको छु भन्नुभयो। वास्तवमा सबै अध्ययन गरेर आउनु भएको छ उहाँले, कुन सम्बोधन गर्ने कुनले नगर्ने सबै तयारी भएर आइरहनु भएको छ। साना साना कुरामा उहाँ पोजिटिभ हो। त्यसै यहाँ त्योभन्दा दिग्गज मान्छेहरू हुनुहुन्छ नि त, यहाँ जसलाई अधिकार छ, यो त मिनी पार्लियामेन्ट पनि त हो नि। आज यहाँ पास यही भएको कुरा त त्यहाँ गएर पास, त्यहाँ त तलमाथि केही हुनेवाला छैन नि त। त्यस कारण यसलाई हामीले सोच्नु पर्यो, कर्मचारी छैन, मैले अन्यथा ल्याएको छैन कि मैले। त्यस कारण तपाईँहरूले सहयोग गर्ने हो, बरु सहजीकरण गर्ने हो। यो मिल्दैन, यो पनि मिल्दैन, यहाँ पनि मिल्दैन भने चाहिँ जान हुन्न कि। त्यस कारण मन्त्री पोजिटिभ लागिराख्नु भएको छ। ल प्लिज, अब सरकारले यो यत्रो कुरा उठिसकेपछि सरकारलाई नै हामीले सहयोग गरिरहेको छौँ, हामीले यसरी बुझ्नुपर्छ, सरकारलाई सहयोग गरिरहेको छौँ। मन्त्रीले यसलाई सम्बोधन गर्ने गरेर टुङ्ग्याउनलाई मैले समय उपलब्ध।
विधेयकको नाममा सहकारी पहिलो संशोधन विधेयक 2083मा संशोधनकर्ताको हामी छलफलमा छौँ। हाम्रो प्रेम प्रसाद दङ्गाल माननीयज्यूले र अन्य मान्यज्यूले यो उसमा भएको मान्य संशोधनकर्ता मान्यज्यूहरूको पूर्ण समर्थन गर्दै मेरो दुईटा कुरा मात्रै छ। यो नातेदार परिवार बुँदा नै गोलमाल छ। सर्वप्रथम यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो बुँदामा छ र पुरानै ऐन अनुसार ठिक छ, त्यो राख्दा चाहिँ एकदमै उचित छ। र यो कर्मचारी नातेदार भन्ने यो नयाँ भयो, यसलाई कर्मचारीको चाहिँ भिन्दै राख्नुपर्छ। यहाँ पनि कतिपय धेरैजसो कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई अझ फिडब्याक लाग्दा उहाँहरूलाई सोधेर यो चाहिँ भिन्दै राख्नुपर्छ भन्ने म माननीय मन्त्रीज्यूलाई यो बुँदामा सच्याउनुपर्छ र भिन्दै राख्नुपर्छ कर्मचारीलाई भन्ने लाग्छ। र यो एउटा मलाई के लाग्यो भने माननीय सभापतिज्यू, हिजोबाट यो फर्मेलिटी पुरा गर्ने काम मात्र हो कि जस्तो लाग्यो मलाई। यो राष्ट्रिय सभामा ल्याएर यो हामी यता विधेयकमा छलफल गरिरहेछौँ, यो संशोधन गरेको यो विधेयक 2083 को 74 को यो आइरहेछ। हिजो पनि हामीले यहाँ अध्ययन गर्दै थियौँ, आज चाहिँ प्रस्तुत भनिरहेछ। यो पनि प्राप्त भइसकेको छ भने यो राष्ट्रिय सभालाई एउटा फर्मेलिटी पुरा गर्ने, एउटा यो चाहिँ यो संशोधन गर्ने हामी चाहिँ यहाँ तयारीमा छौँ। यो चाहिँ पुरा भएर मन्त्रीज्यूले यो सच्याउन सक्ने वा नसक्ने यो के हो, त्यसमा पनि स्पष्ट पारिदिनु पर्यो भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
ल।
एउटा कुरा त गलत, सिद्धान्तका आधारमा चाहिँ त्यो व्यवस्था गरिरहेछ। अर्को कारवाही गरेन भने किन राखेको त, फेरि किन राख्नु पर्यो त? हामीले यहाँ राखेको त यो परिभाषा ल्याएको, दुनियाँ दिवाना गरेको, यो नयाँ ऐन ल्याएको, संशोधन ल्याएको त अपराधीहरूलाई दण्डित गर्न भनेर न हो। सहकारी कारणले धेरै समस्या पऱ्यो, मान्छे पीडित भयो, नयाँ नयाँ ठगहरू निस्के, ठगीका नयाँ प्रकार निस्के भनेर ल्याएको न हो। तर जुन कुरा समाधान गर्नको लागि हामीले कानुनी एउटा व्याख्या, एउटा व्यवस्था गरेका छौँ, त्यो व्यवस्थाले पनि त्यो अपराधीलाई, कसुरदारलाई चाहिँ कारवाही गर्दैन भने किन राख्नु पर्ने? झनै हामीले यस्तो व्यवस्था गर्नु पर्यो कि कसुरदार चाहिँ नछुटोस्, कसुरदारमाथि कारवाही नै होस्, चाहे त्यो परिवारको सदस्य होस् चाहे नहोस्। हामी यहाँ भनिरहेको छैनौँ कि परिवारको भएपछि कारवाही नगरोस्, हामी बिल्कुल भनिरहेको छैनौँ। सरकारको सदाशयता, सरकारको नियत हामी बुझ्छौँ, किनकि के सहकारी कारणले धेरै समस्या भयो। हुन त सहकारीमा पनि मलाई के लाग्छ भन्दाखेरि धेरै सहकारी त्यस्ता छैनन्, तीन प्रकार छन् जस्तो लाग्छ मलाई। एउटा बिल्कुलै समस्या नपरेको, इमान्दार मान्छेले चलाएको समस्या नपरेको एउटा त्यस्तो, एउटा चाहिँ बदमासहरूले चलाएको, ठगहरूले चलाएको, तिनैका कारणले समस्या सिर्जना भएको, मान्छेहरू पीडित भएको। र यदि तिनीहरू हुन्थेन भने मान्छेहरूमा अविश्वास हुन्थेन, दोस्रो प्रकारको त्यो। तेस्रो प्रकारको चाहिँ जो समस्यामा परेका छैन, आफैले पनि बदमासी अपचलन गरेका छैनन्, तर सहकारीमा डिपोजिट गर्ने मान्छेहरू लाइन लागेर गइदिएका हुनाले उनीहरू समस्या पऱ्यो। सबै मान्छे एकैचोटि थुप्रै भइसक्यो, कसले दिन सक्छ? ब्याङ्कले पनि सक्दैन त्यो। ब्याङ्क कुनै पनि कमर्सियल ब्याङ्कमा डिपोजिट गर्ने मान्छे सबै एकैचोटि लाएर ल मेरो पैसा फिर्ता भन्ने जाने त कुनै ब्याङ्कले दिन सक्दैन। सहकारीमा पनि त्यही हो, धेरै सहकारी मेरो त्यस्तै हो।
मानिसज्यू यसलाई छुट्याएर यसो गरौँ त, यसलाई के राखौँ त ल भन्नुहोस् त, के राखौँ त भन्नु
यदि सरकारले सके मैले यदि सरकारले हामी चाहिँ जिम्मेवार हुन्छ भनिदियो भने धेरै समस्या पर्छ। जस त्यतातिर नजाउँ अहिले। तर के छ भने यो त्यसैले यो परिभाषा जुन राखिएको छ, यो जसले राखे तापनि, आयोगले राखे तापनि, आयोगको बाबुबाजेले राखे तापनि यो गलत परिभाषा राख्नु हुँदैन। तर जे होस्, जो जो यो सहकारीबाट सहकारी मार्फत ठग्नेमा जो जो परेका छन् ती ठगहरू, कसुरदारहरू, अपराधीहरूलाई चाहिँ कारवाही चाहिँ गरियोस्। कसरी पनि त्यो कारवाही चाहिँ गरौँ, गर्नै पर्छ, तिनलाई चाहिँ कारवाही गर्नै पर्छ, पीडितहरूलाई पैसा फर्काउनै पर्छ। तर यसरी गलत परिभाषा राखेर होइन। त्यसैले यसमा सायद त्यस्तो कानुन छ जस्तो लाग्छ मलाई, किनभने सहकारीका आधारमा पनि ठगी गर्ने, बदमासी गर्नेलाई चाहिँ दण्ड सजाय हुन्छ भने कुनै कुनै कानुन ठ्याक्क मलाई, म कानुनको विद्यार्थी नभएको हुनाले थाहा भएन मलाई कुन कानुनमा छ भनेर, कानुनका म पढा तर अङ्ग्रेजी पढाएको हुनाले त्यो थाहा छैन। त्यसैले के अरे त्यो कानुन त हुनैपर्छ, किन कुनै पनि अपराधी यो नौलो प्रकारको अपराध त होइन होला, नौलो प्रकारको अपराध त होइन होला। त्यसैले ती अपराधीहरूलाई दण्डित गर्ने, दण्ड सजाय दिने व्यवस्था हुनैपर्छ। यदि छैन भने चाहिँ त्यता सोचौँ, कानुनविदहरूले ल्याउनु होला त्यो कुरा। यदि छ भने तिनैबाट
मान्यज्यू यो कुरा बुझ्यौँ कि खास ठोसमा आउनुहोस् नि त, अब ठोसमा आउनुहोस्। मन्त्रीज्यूको आशय पनि त्यही हो कि सरकारले अब के गर्नु पर्यो त भन्ने छ नि त।
पहिलो कुरा त यो गलत परिभाषा हटाओस्।
नानी ठिक छ त ल, परिभाषा के गर्नु पर्यो त ल भन्नु न ल, त्यसरी परिभाषा के गर्नु पर्यो भन्नु।
हजुर, परिभाषा यसलाई हटाएर साबिकको पहिला साबिकै परिभाषा जुन कानुनले खाती मान्ने जुन भन्नुभयो त्यो पहिला छ।
यो विशेष कानुनको रूपमा पनि सरकारले भन्यो होइन, यो कुरालाई पनि एड्रेस चाहिँ गर्न पर्यो।
हजुर,
यो भएका अहिले चाहिँ जे जे कुरा छन् त्यसलाई पनि हटाउन खोज्यौँ हामीले। यसलाई बिचको बाटोबाट सरकारले ल्याएको कुरालाई पनि मिट हुने र पहिलेकोलाई पनि अलिकति परिमार्जन हुने टाइपले चाहिँ गर्नु पऱ्यो कि त्यसरी एउटा बिचको बाटोमा आउनु, त्यसरी गर्नु जस्तो लाग्यो। ल
होइन, सहकारी मार्फत ठग्नेहरूलाई कानुन होला नि त, त्यस्तो कुनै दण्ड सजायको व्यवस्था कुनै कानुन होला नि त।
त्यो कानुनले पुगेन भन्ने कुरा आयो नि त, सरकारको कुरा नै गरेँ मैले, अब यो सरकारको कुरा गरिरहेको छु अहिले फेरि। ल ल मानिज्यू यसलाई थप भयो कि मानिज्यू थप छ भयो होइन?
यो परिवारको परिवार ती त्यस्ता व्यक्तिलाई यो परिवारमा राखेर पुग्छ त? यदि त्यस्ता व्यक्तिहरूलाई यो परिवारको परिभाषामा राखेर, नाताको परिभाषामा राखेर समाधान हुन्छ भने त ठिक छ। फेरि त्यो हुन्छ त? फेरि सरकारले मेरो प्रश्न त्यो त हुन्छ त?
ल ल मान्यज्यू ल ल धन्यवाद। ल मान्य
के देखियो कि परिवारको परिभाषाले यति ज्यादा बढाएर लिएर आउनुपर्ने। सामान्य के भने हाम्रो देशको संविधान प्रचलित अन्य थुप्रै कानुनहरू छन् नि त, परिवारको परिभाषा भएका थुप्रै कानुनहरू छन्। एका सगुलको सदस्यहरूलाई सामान्यतया परिवार मानिन्छ। एका सगुलमा छैन भने त परिवार कसरी मान्नुहुन्छ? सासू ससुरालाई कसरी मान्नुहुन्छ? एका सगुलमै छैन, दाजुभाइ एका सगुलमा छैन, कसरी मान्नुहुन्छ? एउटा कुरा के हो भने सहकारी संस्थाको रकम निकालेर ठगेर भन्नुहोस् न, जहीँ गएको छ भने निकाल्ने एउटा बाटो हो, तर परिवारकै परिभाषाभित्र पारेर जस्तो एकछिन इक्जाम्पल दिउँ, कुनै एउटा व्यक्तिले सहकारीबाट पैसा निकालेर खाइदियो, अब उसको ससुराको सम्पत्तिबाट असुल गर्ने भयो, यहाँ त के हो यो? ससुराबाट मात्रै भएन, छोरी ज्वाइँ कहाँ पुगेका छन्, बहिनी ज्वाइँ कहाँ पुगेका छन्, यो अर्को बहुत ठुलो समस्यामा परिन्छ त यसले त। यो त यसो सोच्नुहोस्, अहिले आफ्नो आफ्नै परिवार सोच्नुहोस् त, तपाईँहरूले पनि, सरकारका मान्छेहरूले पनि, कर्मचारी साथीहरूले पनि सोच्नुहोस् त। एउटाले सहकारी खोल्यो सहकारी कसैले मिलेर खोले, उद्देश्य नै ठग्ने राखे, पैसा निकाले, ठगे। अब हामी यसलाई कार्य गर्ने नियमन गर्ने कहाँ पुग्ने भने नातेदार खोज्दै पुग्ने भयो नि त। अब नातेदारको के दोष हुन्छ यस्तोमा? उसले ल्याएको पैसा एका सगोलमा राखेर एका सगोलले फाइदा उठाएर त्यहाँबाट असुल गर्नुहोस् न, जे जे गर्नुहुन्छ, जे जे कारवाही गर्नुहुन्छ। एउटा सामान्य कुरा चाहिँ के हो भनेदेखि त्यसरी ठगेको रकम जहाँ पुगेको पनि प्रमाणित हुन्छ नि, जोबाट असुल गर्दा भयो, जोबाट पनि किन नातेदार चाहियो तपाईँहरूलाई, किन परिवार चाहियो?
ठगेको रकम त जहाँ पुगे पनि असुल गर्दा भयो, जो पनि असुल गर्दा भयो। कसैले निकाल्यो 1 करोड रुपियाँ, ठग्ने नाता तपाईँको परिवारभित्रै परेन, कुनै अर्को एउटा के अरे ठगहरूको सञ्जाल त ठुलै हुन्छ नि त, कहाँ नाताभित्र मात्रै हुन्छ ठगहरूको, हुँदैन नि। एउटा परिवारमा 4जना छोराहरू छन् भने कोही छोरा सज्जन होला, कोही छोरा ठग होला, कोही छोरा के होला, अनेक हुन्छ नि त परिवारभित्र पनि त। सबै परिवारकै सदस्यलाई एकै ठाउँ हाल्नु पनि भएन होइन। उनले सहकारीबाट लिएर आएको रकम कहाँ पुर्याएको छ, मूल कुरा त त्यो हो नि त, मूल कुरा त्यो हो। पीडा एकातिर, कार्य पर्यो अर्को निर्दोष मान्छे। यो सोच्नुहोस् त तपाईँले, सोचेर सबैले आफ्नो आफ्नो परिवार समाज, हामी सबै एउटै समाजका त हो नि, सोचेर यसलाई कसो गर्दा चाहिँ उपयुक्त होला नि। न त यही कुरा यसैको भोलि यति गलत प्रयोग हुनसक्छ मान्य मन्त्रीज्यू। मेरो आफ्नो विषयमा हामीले एका सगलको दायित्व एउटा विशेष परिस्थिति हो। जस्तो अहिले तपाईँलाई भन्नु न, अहिले सम्पत्ति यो छानबिन आयोग सरकार जुन गठन गरेको छ त्यसले मागेको एका सगलकै मात्रै मागेको छ। एका सगलको भनेको सम्पत्तिमा जसको हक रहन्छ, जोइन्ट हक रहन्छ, त्यसको हो। अब कहाँ ससुराको सम्पत्ति हक रहने, कता ज्वाइँको हक रहने, यो त कहाँ के कहाँ पुग्न आँट्यौँ हामी। तीमाथि कर्मचारी तपाईँ ल्याउनु। एउटा कुरा सामान्य अहिले के आयो भने सहकारीमा धेरै देशभरि ठुला ठुला सहकारीहरू गठन भए, बहुत ठुलो ठगेको, बहुत ठुलो बहुत ठुलो चर्चा परिचर्चा बाहिर आयो। आयो के कार्की आयो पनि त कार्की त एकदमै स्मार्टै मान्छे भइहाल्यो नि, सारा संसारै कारवाही गरेर थुन्न पाए हुन्थ्यो भन्ने खालकै हुन्छ तिनको, कहिले काहीँ सुन्छु म, खोइ कुन कार्की पनि थाहा छैन, कुन कार्की पनि थाहा छैन, उनको त्यस्तो आउँछ क्या कहिलेकाहीँ नि। ऊ चाहिँ हिउँको ढिक्का जस्तो हुने, अरू सबै चाहिँ के छ भनेदेखि कालै मान्छे देख्ने नि, आँखाकै त्यो भन्छ नि, त्यस्तो दोष कहिलेकाहीँ अब हुन्छ। तर के भने हामीले त कानुन बनाउँदाखेरि कमसेकम सरकारले हामीभन्दा सरकार बढी जिम्मेदार हुनुपर्छ भन्ने मेरो मुख्य कुरा हो होइन। यसको इम्प्लिमेन्ट हुँदाखेरि यसलाई पर्ने नेगेटिभ प्रभावहरूका बारेमा तपाईँले सोचिदिनु भएन र हामीले फटाफट कानुन बनाउँदा हामीले गइदियौँ भने त तपाईँले सोचेको, सरकारले सोचेको सहकारी संस्था गठन पनि हुन्, त्यसले राम्रो फङ्सन गरोस्, त्यहाँको रकम दुरुपयोग नहोस्, हिनामिना नहोस्, ठगी नहोस् आदि नै भन्दैछौँ, झन् बढ्छ कि यस्तो कुराले। तपाईँहरू ठग्नेले कहाँ नातामा राख्छ, कहाँ राख्छ ठग्नेले त, ठग्नेको त सीमा छैन नि, अपराधको त सीमा छैन नि, कहाँ परिवारका सदस्य इन्भल्भै गर्दैन त्यसले, अन्धै लैजान्छ। त्यस्तो ठगेको रकम चाहिँ जहाँ पुगे पनि ल्याउने बरु कानुन बनाउनुहोस्, कहाँ बनाउनुहुन्छ कता बन्छ मलाई थाहा छैन। सहकारी संस्थाबाट निकाल ठगी गरेको रकम जहाँ पुगे पनि प्रमाणित हुन्छ ल्याउनुहोस् न। जस्तो हामीले एउटा कानुन बनाएको छौँ, त याद छैन, नेपाल ट्रस्ट बनाउँदा एउटा विवाद थियो, राजा वीरेन्द्रको परिवारको सम्पत्ति कहाँ छ त्यो नेपाल ट्रस्टमा ल्याउने भन्ने हामीले कानुन बनायौँ, नेपाल ट्रस्ट ऐन बनायौँ। त्यसलाई विधेयक पेस गर्ने मै हुँ गृहमन्त्री त्यसलाई मैले त्यहाँ एउटा क्लज हामीले के राख्यौँ, कहाँ कहाँ पुग्यो के थाहा, कति छ के थाहा, नेपाल ट्रस्टमा ल्याउने त भन्यौँ। अनि के लेख्यौँ एउटा क्लज अहिले पनि त बाँकी नै होला, संशोधन गरेको छैन भने जुनसुकै बखतमा पनि त्यो सम्पत्ति गएको छ भने फिर्ता ल्याउन पाउने कानुन बनायौँ हामीले, त्यहाँ लेखेको छ। त्यो वीरेन्द्र ऐश्वर्या उनका छोराछोरीको नाममा जति सम्पत्ति थियो, चल अचल सम्पत्ति, ऊ मरिसकेपछि नामसारी हुँदै जहाँ पुगे पनि जहिले पत्ता लगाएर सरकारले फिर्ता ल्याउन पाउँछ भन्ने कानुन हामीले बनायौँ। किन हामीलाई थाहा हुन्न, सरकारलाई पनि थाहा हुन्न भनेर बनायौँ। त्यस्तै बरु तपाईँहरूले यो ठगेको रकम जहाँ पुगे ल्याउने कानुन बनाउनुहोस्, तर परिवारका सारा मान्छेलाई चाहिँ के नै यसैमा चाहिँ के छैन दोषी करार गर्ने खालको नल्याउनुहोस् कृपया, किनभने परिवारमा सबै बदमास हुन्छन् भन्ने पनि छैन नि, एउटै परिवारमा कोही सज्जन हुन्छ कोही हुन्छ, सोचेर यसमा बनाउनुहोस्। त्यस कारणले यो यस्तो राख्दाखेरि त गाह्रो पऱ्यो भन्ने मन सोच्नुहोस् त, तपाईँ हामी आफैले सोच्नु, आफ्नो आफ्नो समाज चित्रण हेर्नु न, एकपल्ट यसो हेर्नु न नजर लगाएर के भएर कि होइन, कति मान्छे अपराधी छन्, कति मान्छे त्यही परिवारभित्रको राम्रो मान्छे छन् होइन। अनि अहिले मलाई खम्बाजीले भनेको कुरा के भने एका सगुल भन्ने शब्द चाहिँ उपयुक्त हुन्छ है, जसको सम्पत्तिमा हक लाग्छ। त्यो परिवारभित्रमा क ख ग घ 10जना परिवार छन् मानिलिउँ, ल मानिलिउँ ससुरा पनि एका सगुलको हो भने मानिलिउँ, एका सगुलको त हुनु पऱ्यो, सम्पत्ति हक हुनु पऱ्यो उसको, क्या हक हुनु पऱ्यो त्यो आर्जन गरेको सम्पत्तिमा। 10जना परिवार छन्, एउटा नाम 1 करोड होला, एउटा नाममा एक पैसै नहोला नि त, तर हक त त्यो एक पैसा नहुने लाग्ने हो। एका सगुल भन्ने चाहिँ छैन, एका सगुलमा चाहिँ भन्न सकियो। एका सगुल नरहनेहरूको हकमा त हामीले परिवारभित्र राख्यौँ भने मान्यमा बहुत ठुलो समस्यामा पर्छौँ र परिवारको परिभाषा यसरी लेख्दै गयो भनेदेखि धेरैतिर समस्या भोग्नुपर्छ। धन्यवाद।
धन्यवाद
इजाजत लिनुपर्ने चटारोमा हामी चाहिँ गयौँ। इजाजत दर्ता गरिसकेपछि दर्ता गर्ने, नवीकरण गर्ने सालबसाली यी कामहरू त भइ नै रहेका थिए। अब अर्को निलम्बनको चटारोमा गर्दाखेरि इजाजतको चटारोमा हामी चाहिँ जाँदाखेरि यो गाउँ गाउँबाट दूर दराजका सहकारीले कसरी धान्ने होला? हामीले त 32,000 30-32 हजार सहकारी जो सानो सानो पुँजी 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 100 रुपियाँ उठाएर सञ्चालन गरिरहनु भएको सहकारीहरूलाई पनि ध्यान दिनु पर्यो। यो सहर केन्द्रित होइन, सहर उन्मुख सहकारीहरूलाई भन्दा पनि यतातर्फ हामीले ध्यान दिन जरुरी छ। त्यसो भएको हुनाले म संक्षिप्त रूपमा निवेदन गरौँ, 3 र 4 यो उपदफा 3 र 4 चाहिँ इजाजत पत्र वार्षिक रूपमा नवीकरण गर्नुपर्ने पनि यो व्यवहारिक छैन। यो वार्षिक रूपमा नवीकरण गर्नै सक्दैन यो सहकारीहरू। किन सक्दैन भने 2081 साल चैत्रमा चाहिँ कानुन संशोधन भयो। त्यो कानुनले के भन्यो भन्दाखेरि एक वर्षभित्र सहकारीहरू दर्ता गरिसक्ने भनेर चाहिँ भन्यो। भयो के त भन्दाखेरि 82 चैतसम्मको स्थिति हेर्दा के देखियो भन्दाखेरि हाराहारी 5-7 हजार सहकारीभन्दा बढी सहकारीहरू दर्ता नवीकरणको यो प्रक्रियामा आएन। भनेपछि अध्यादेश ल्याएर हामीले जुन चाहिँ एक वर्ष थपेका छौँ यसभित्र पनि हुन्छन् हुँदैनन् यो टुङ्गो छैन। किनभने यो म्यासेज त गाउँमा पुग्न पर्यो नि, दूर दराजमा पुग्न पर्यो नि, होइन? गाउँ गाउँमा छन् नि कृषि सहकारीहरू, बचत सहकारीहरू। त्यसो भएको हुनाले यी दुइटै कुरा यो जब हामीले दर्ता गर्ने, नियमन गर्ने यो सारा कुरा गरेका छौँ र यो चाहिँ स्थानीय निकायले नै गर्छ, अहिले सजिलो पनि भएको छ। त्यसो भएको हुनाले यो इजाजत पत्र फेरि लिनुपर्ने, नवीकरण दस्तुर तिरिरहन पर्ने, कारवाही गरिरहन पर्ने, यी मापदण्डहरू अनेक कडाइ गर्दै जान पर्ने यो जरुरी हुँदैन भन्ने लाग्छ मान्यज्यू। मेरो कुरा यति नै हो संक्षिप्तमा।
ल धन्यवाद मान्यज्यू। अब यस्तो गरौँ जसलाई अब के गर्नु पऱ्यो भने नि यो संसदकर्तातर्फबाट एकजना राख्नुहुन्छ।
इजाजत प्रदान गर्दाखेरि प्राधिकरणले चाहिँ त्यो जो सञ्चालकहरू छन्, अहिले त कस्तो भयो भने जो ठगीमा परेका छन्, बारम्बार विभिन्न खालका सहकारी ठगीमा परेका छन्, फेरि त्यस्तै मान्छेहरू पनि ती सहकारीको सञ्चालकमा बस्न सक्ने भयो कि। तसर्थ प्राधिकरणले यो फिट एन्ड प्रपर टेस्टको के अरे मापदण्ड अप्नाइदियो भनेदेखि चाहिँ पहिला नै ठगीमा परिसकेका सहकारी सञ्चालकहरू चाहिँ त्यसको सञ्चालक हुन नसक्ने भए। त्यो भएको भएर त्यो चाहिँ बचतकर्ता र सहकारी व्यवस्थापनको सन्दर्भमा हितपूर्ण छ। यसलाई चाहिँ संशोधन के अरे एक्सेप्ट गरियोस्। धन्यवाद।
ल धन्यवाद मान्यज्यू। उठेका विषयहरू मान्यज्यूले संसदमा राखेका विषयहरूलाई सरकारतर्फबाट सम्बोधन गर्नको निम्ति म माननीय मन्त्रीलाई समय उपलब्ध गराउँछु। मान्य मन्त्री
हस्, त्यो जुन प्रतिनिधि सभाबाट स्वीकार गरिएको छ त्यसपछि पनि हजुरलाई त्यो शङ्का हो कि कसो हो मान्यज्यू?
शङ्का होइन मान्य मन्त्रीज्यू,
होइन, के गर्ने भनेको जुन सहकारीको सिद्धान्त छ, जुन मूल्य मान्यता छ, पोलिसी छ, त्यसलाई एडभोकेसी गर्ने पाटो एउटा भइहाल्यो होइन। सँगसँगै हजुरले भनेको कुरालाई कसरी एड्रेस गर्छ भने उहाँहरूले के गर्ने भन्ने कुराहरू चाहिँ केही कुराहरू ऐनमा पनि लेखिएका छन्। त्यही भएर मेरो फेरि पनि रिक्वेस्ट चाहिँ त्यो जुन हामीले एउटा पाटो एउटा के पनि हो भन्दा तत्काल बन्द 3 वर्षमै बन्द गऱ्यो भनेपछि अर्को फेरि अर्को क्राइसिसमा जान सक्छ। एउटा त्यो कन्सर्न चाहिँ हामीलाई जेन्युन लागेर चाहिँ त्यो संशोधन हामीले स्वीकार गरेका छौँ। त्यसमा बरु के थपघट हुन्छ भनेपछि गरौँ मान्यज्यू, त्यही नै अगाडि बढाउनुपर्छ जस्तो लाग्यो।
यो अन्तरिम कालको लागि केही अर्को व्यवस्था गरौँ न। गाउँमा रहेका सहकारीहरू क्रियाशील हुन्, यिनको बचत, यिनको चाहिँ लगानी चाहिँ अलिकति खुकुलै बनाऊ अहिले नि।
यसमा फेरि देखिएको विषयमा जस्तो बिचमा 3 वर्ष भनेको छ, 3 वर्ष आफै पनि होइन एउटा टाइम फ्रेम दिएको छ, त्यो बिचमा प्राधिकरणले समन्वय गर्छ। त्यस्तो हजुरले परेको खण्डमा, त्यस्ता समस्या देखेको खण्डमा चाहिँ प्राधिकरणले एड्रेस गर्छ मान्यज्यू।
मान्यज्यूहरूले अब के भन्नुहुन्छ?
माननीय राजेन्द्र लक्ष्मी गैरे।